संयुक्त सुकुम्बासी मोर्चाले सबै पार्टीका संघ संगठनहरू मिलेर अहिले संघर्ष अगाडि बढाइराख्नु भएको छ। कार्यवाहक अध्यक्ष अहिले पूर्व हुनुहुन्छ। कार्यवाहक अध्यक्षले यहाँ तपाईहरुको बीचमा विचार राखिसक्नु भएको छ। त्यो संघर्षमा हाम्रो पार्टीको तर्फबाट पूर्ण रूपमा सहयोग समर्थन छ, सहभागिता छ। त्यहाँ हाम्रो साथीहरू पनि हुनुहुन्छ र अखिल नेपाल सुकुम्बासी संघ अहिले आफ्ना जो 23वटा पार्टीहरू एकता भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ, त्यसका सबै घटकहरूको सुकुम्बासी संगठनहरूको बीचमा एकता गर्दै छिटै नयाँ ढङ्गको सङ्घर्षको हामीले अहिले तयारी गरिरहेका छौँ। हामी चाहन्छौँ हामीले सङ्घर्ष गर्न नपरोस्, तपाईहरुले लालपूर्जा दिनुहोस्, विधिमा दिनुहोस्, पद्धतिमा दिनुहोस्, हामीलाई सङ्घर्ष गर्न नपरोस्। त्यसो होइन लपनछप्पन गर्नेतिर जानुभयो भने हामी सङ्घर्ष गर्नेछौँ र यो 70 लाखभन्दा धेरै सुकुम्बासीहरूको सङ्घर्ष, हजारौँ किसानहरूको सङ्घर्ष, दलितहरूको सङ्घर्ष, उत्पीडित जाति वर्ग क्षेत्र लिङ्गको सङ्घर्षले तपाई र तपाई जस्ता शासकहरूको अन्त्य गर्नेछ।